डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
अब यहाँले आफ्नो सामाजिक सञ्जालमा हैन निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा चाहिँ हामीले के के कुरामा ध्यान दिनुपर्छ भनेर लेख्नु भएको रहेछ हैन। अब यो निर्वाचन आचार संहिताको कुरा गर्दाखेरि केही दलहरू अहिले नै तपाईँको घर दैलो होइन चुनावी प्रचार प्रसारमा सक्रिय छन्, केही आमसभाहरू पनि गरिरहेका छन्, केही दलहरू भने निष्क्रिय देखिएका छन्। अझ भन्नुपर्दाखेरि चाहिँ तपाईँको पुराना दलहरू चाहिँ अहिले निष्क्रिय जस्तो देखिएका छन्, नयाँ दलहरू चाहिँ चुनावी प्रचार प्रसारमा एक्टिभली लागिरहेका छन् होइन। यसमा चाहिँ आचार संहिता कस्तो लागू हुन्छ सर?
फागुन 4 गतेदेखि मात्रै प्रचार प्रसार गर्न पाइन्छ भन्ने आचार संहितामा उल्लेख छ होइन।
हजुर।
अब त्योभन्दा अगाडिदेखि नै त्यहाँ सुरु गरेका छन् भन्दाखेरि कतिपय कुरा के हुन्छ भने सङ्गठन गर्न गएको जस्तो भएको, सङ्गठन गर्न पाइन्छ, कोठामा गएर सङ्गठन पार्टी पार्टीभित्र बेच्न पाइन्छ, तर घर दैलो गर्न पाइँदैन भन्ने आचार संहितामा छ। अब त्यो कुरा जसले उजुरी हालिरहेछन् त्यो जवाफ पनि दिइरहेको छन्। तर नेपालको अहिलेसम्म मैले हेरेर आचार संहिता उल्लङ्घन भएको कारणले कुनै उम्मेदवारी खारिज भएको त देखाएको छैन होइन कारणले, किन तर सचेत गराउने हो, रोक्ने हो, सब अलि अनुशासित बनाउने हो अनि द्वन्द्वलाई कम गर्ने हो कसैको।
आचार संहिताकै कारण।
किन नेपाली काङ्ग्रेसले अहिले एउटा कुरा गरेको छ नि, तपाईँले हेर्नुभयो भने कति गजबको कुरा गरेको छ क्या, त्यो अरू पार्टीको उम्मेदवारको विरोध नगर्ने भनेर सर्कुलर जारी गरेको छ।
ए, अरू पार्टीको उम्मेदवारको विरोध नगर्ने भनेर।
नगर्ने, काङ्ग्रेसको त्यो सर्कुलेसन जारी गरेको पाएँ मैले। त्यो चाहिँ आचार संहिताको लागि राम्रो भयो नि त। कसैले पनि अरू पार्टीको उम्मेदवारको विरोध नगरौँ, आफ्नो सिद्धान्तको अगाडि बढाउँ। जस्तै अरूलाई त अप्ठ्यारो छ मार्क्सवाद भनेर व्याख्या गर्दै त अब लखेट्छन् होइन, लेनिनवाद भन्दा पनि मान्छेले पत्याउँदैनन्। तर हर्कजीलाई चाहिँ सजिलो छ हर्कवाद भन्दाखेरि त हर्कवादकै सिद्धान्तको बारेमा मात्रै उहाँले व्याख्या गर्नुभयो भने पनि चुनावमा उहाँको त्यही नै काफी हुन्छ क्या जस्तो लाग्छ मलाई होइन। किन अरूको विरोध गरिरहनु पऱ्यो? त्यसैले गर्दा हर्कजीले पनि अब अरूको विरोध जसरी काङ्ग्रेसले अब नगर्ने भन्दैछ नि, त्यसै गरी हर्कजीले पनि कुनै आफ्नो विभिन्न विज्ञहरूको विभिन्न साथीहरूको सुझाव लिएर उहाँले पनि त्यो गर्नु होला। किन आचार संहिता पालना गरिदिनुहोस् भन्ने हामीलाई के छ अनुरोध छ भनेदेखि बालेनजीलाई पनि अनुरोध छ, हर्कजीलाई पनि अनुरोध छ, अथवा अरू पार्टीको मान्छेलाई पनि आचार संहिता चाहिँ चुनाव प्रचार गर्न जानुभन्दा एकपल्ट दिन राति गरेर चाहिँ फुर्सदमा पढिदिनु होला। त्यस अनुसार गर्नु।
भनेपछि आफ्नो प्रतिपक्ष अथवा आफ्नो विपक्षमा उठेको उम्मेदवारको नाम गिटान गरेर कुनै आरोप प्रत्यारोपमा उत्रिन पाइँदैन।
उम्मेदवारले पाउँदैन, हामीले पनि पाउँदैनौँ क्या। जस्तै हामीले बालेनजी जित्छन् कि हार्छन्, केपी ओली जित्छन् कि हार्छन् भन्ने हाम्रो काम होइन क्या। त्यो जनताको तपाईँ कुनमा भोट हाल्नुहुन्छ भन्ने मतदाता।
तर जन अभिमतलाई तपाईँको म्यानिपुलेट गराउनको लागि धेरै मिडिया हाउसहरू यस्तो काममा सक्रिय छन् नि त अहिले।
त्यही त, अब त्यो चाहिँ अब
तपाईँले देख्नु भएको छ, कतिपयले पोलिङ गरिरहेका छन्, कतिपयले चाहिँ फलानु ठाउँमा उसको पकड बेसी भन्ने हिसाबले नियोजित तरिकाले समाचारहरू लेखिरहेका छन्, फलानु ठाउँमा फलानुको विजय चाहिँ लगभग निश्चित भनेर पनि लेखिरहेका छन् होइन।
त्यही त विषय गर्दाखेरि आचार संहिता भन्ने बित्तिकै कानुन होइन भन्ने कुरा बुझ्नु पऱ्यो है। म तपाईँ कसरी हुन्छ आचार संहिता भन्ने कानुन हो त संसारले कसले भन्नु कानुन भने यहाँ त कानुन बनाएको छैन कहीँ कहीँ तपाईँले यति दण्ड यति सजाय भने।
ए, त्यो कानुन चाहिँ भएन।
आचार संहिता भनेको के हो भने आफ्नो लागि आफै बनाउने समय ऊ हो क्या, ऊ हो।
ए, आफूले आफूलाई लागू गर्ने।
अब यो आफू भनेको त अहिले चुनाव छ, चुनाव भनेको मतदाता पनि हो, उम्मेदवार पनि हो, त्यहाँको विश्लेषकहरू पनि हो, अथवा निर्वाचन आयोग हो, कर्मचारी हो, सरकार हो, अरू के अरे सरकारी नियोगहरू, सरकारी उयोहरू सबै त त्यो सरकारबाट छ भने उनीहरू सबैको लागि एउटा आचार संहिता बनाइएको छ। किनभने त्यो आचार संहिता बनाउँदाखेरि राजनीतिक पार्टीहरू, पत्रकारहरू होइन सबैलाई भेला गरेर उसले बनाएको नि त, आफै निर्वाचन आयोगले बनाएको छैन क्या।
ए,
अनि निर्वाचन आयोगले सबैसँग एउटा दस्तावेज लिएर गएर सबैलाई देखाएर यति के गर्नु त, यति गर्ने भनेर सहमति गरेपछि अनि त्यो जारी गरेको निर्वाचन आयोगले। त्यसो भए चाहिँ अब त्यहाँ चाहिँ साइन गर्ने तपाईँको प्रतिनिधि गएर, पत्रकार गएर, अथवा तपाईँको प्रतिनिधि पार्टीको गएर त्यहाँ साइन गर्ने, अथवा अरू त्यो पर्यवेक्षकहरू भन्ने भनाउँदाहरू जुन छन् नि त्यो पर्यवेक्षकहरू पनि त्यहाँ गएर साइन गर्ने। तर के देख्छु भनेदेखि अब उनीहरूले त्यो अनुसार गर्छै गर्दैनन्। म त के भन्छु भने पर्यवेक्षक हुने मान्छेहरूको जो निर्वाचन पर्यवेक्षक हुन्छ नि उनीहरू नेपाली काङ्ग्रेसको, माओवादीको, एमालेको अथवा रासोपाकै कुनै पनि पार्टीको सङ्गठित सदस्य हुनु भएन, क्रियाशील सदस्य हुनु भएन, त्यो हेरेछ हो।
निर्वाचन पर्यवेक्षकहरू।
अनि त्यो त हुनु भएन नि त। अनि कोही त्यो सङ्गठित सदस्य छ भने त्यो त तपाईँले त्यो यो सङ्गठित सदस्य, क्रियाशील सदस्य र त्यसको कुन सदस्यता हुन्छ है त्यहाँ लिएको, त्यो सदस्यता लिएका मान्छेहरू चाहिँ कोही निर्वाचन आयोगको पर्यवेक्षक भएको छ भने यसपालि चुनावको त्यसको स्वतः रद्द हुन्छ भने निर्वाचन आयोगले सूचना निकाल्नु परेन। यो नयाँ कुरा तपाईँलाई बताउँदैछु। त्यसो गऱ्यो भने आधा मान्छेको रद्द हुन्छ।
अहिले निर्वाचन आयोग गएको मान्छेहरू चुनाव उठिरहेको छन्। अस्ति भर्खर काङ्ग्रेसबाट एमालेबाट माओवादी तिनीहरू पर्यवेक्षक भएर हिँडेको छन्। कहाँ छ भने त योभन्दा अगाडिको चुनाव
चुनाव उठेका क्यान्डिडेटहरू अहिले निर्वाचन पर्यवेक्षक भएका छन्।
भएका छन्। अनि त्यसो भएपछि के हुन्छ त भनेर अब
होइन, यहाँ अलि एक्सपिरियन्स पनि चाहिन्छ नि त, अलिक बढी भ्रष्टाचारीलाई तपाईँको अख्तियारतिर लान्छन् अनि
होइन, त्योभन्दा पनि पर्यवेक्षक गर्ने कतिवटा बजेट आउँछ पर्यवेक्षण गर्ने, त्यो पैसा चाहिँ खर्च दिएको भन्छ, तलब निकाल्यो के गर्यो भत्ता खर्च यता देखायो उता गयो, अब चुनाव हारेको छ अब के गर्नु त, के कतिवटा मिलाउनु पऱ्यो भन्ने हो भने त्यो गलत हो।
तल होइन, अब जसको भ्रष्टाचारको फाइल चाहिँ तपाईँको तामेलीमा हुन्छ उसैलाई अख्तियारमा लान्छ नि त। यहाँ त्यस्तै त छ नि होइन परिपाटी।
त्यही त, त्यो पनि फेरि गलत हो। यो त त्यो त निर्वाचनको कुरा त्यो त हो, त्यस्तो कुरा चाहिँ गर्न पाइँदैन।
कोही बोल्दैन, यो जेनजीवाला भन्नेहरू बोल्दैनन् खोइ त।
आज मैले हर्क साम्पाङले लेखेको देखेँ स्ट्याटस, कसले उहाँले लेखेको कि फेसबुकमा कसले लेखेको हो, सत्य कुरा बोल न हौ, बोल जनता भनेर भनिरहनुहुन्छ क्या। म मात्रै कति बोल्नु तिमीहरू। मैले चाहिँ अस्ति के लेखेँ, अब जस्तै अहिले किन यो बढाइयो म्याद, छानबिन आयोग जुन छ जेनजी आन्दोलन
यो त हामीमाथि धोका भयो नि सर, नेपाली जनतामाथि ठुलो धोका भएन। यत्रो पैसा खर्च गरेर होइन देश जलेको, युवाहरू मारेको विषयमा छानबिन गर्न भनेर आयोग बनायो। आयोगको म्याद झनै झनै यो सरकारको आयु जति नै लामो छ होइन, अहिलेसम्म पनि उसले प्रतिवेदन दिन सकेन। अब बिना त्यो प्रतिवेदन मैले कसलाई भोट हालौँ भन्नुहोस् त? न त्यो भोलि हत्यारा पर्ने हो कि, न देश चलाउनेवाला पर्ने हो कि, न कन्सपिरेसीवाला पर्ने हो कि। मैले त दुधको दुध पानीको पानी छुट्याएर अनि भोट हाल्ने हो नि।
हो, मैले अब तपाईँले नै जुन भन्नुभयो त्यो आम पब्लिकको धारणा भन्दै हुनुहुन्छ, त्यो धारणा अहिलेको आयोगको सदस्यहरूले सुनेर अलिकति लाज शरम गरेर म्याद बढाइदिएको भए पनि निर्वाचनभन्दा अगाडि नै सार्वजनिक गर्दैन अथवा उनीहरूले सार्वजनिक गर्न सक्दैन, निर्वाचनभन्दा अगाडि नै सरकारलाई जिम्मा लाउन सक्छन्। किन म्याद बढाएर मात्रै म्याद बढाइ किन अहिले मैले मिडियामा न्युजहरू हेरेँ, उहाँहरू पोका पन्चर बाँधेर लासाप लाउने यताउता गर्न तयारी हुनुहुन्थ्यो।
होइन यो त
संजोगले ठ्याक्क बढाइदिएपछि अब सुस्तरी गर्न पाउनुभयो भनेर दिइरहेको छ न्युजहरू। त्यो सुस्तरी नगर्ने जति गरेपछि
होइन, अब फागुनको 24 गते, फागुनको 21 गते निर्वाचन छ, फागुनको 24 गतेसम्म म्याद थप गरिएको छ। निर्वाचनको रिजल्ट सँगसँगै त्यो प्रतिवेदन पनि अब हातमा हालिदिने उनीहरूको तयारी छ। तर समस्या के हुने भयो भने जनताले त भोलि हत्यारालाई छाने भने अब त्यो प्रतिवेदनले यदि दोषी किटान गर्यो भने त्यो मान्छेले जनताले दिएको मत के हुन्छ? मेरो प्रश्न त्यहाँनिर हो क्या। देश जलाउन संलग्न भएको
त्योभन्दा पनि के भन्न सक्छ भने निर्वाचित सदस्य निर्वाचन यस्तो हो, जब त्यो जानकारी नदिएपछि, किनभने बिरामी उपचार मरिसकेपछि उपचार गरेर काम छैन के। यो चाहिँ के भने उपचार डक्टरले उपचार गर्ने कुरा, बिरामी मरिसकेपछि के उपचार गर्ने हुन्छ भनेपछि चुनावै भइसकेपछि त्यो आयोगको प्रतिवेदन कुनै काम छ त? किनभनेदेखि तपाईँले हेर्नुभयो भने यो चाहिँ के भने कतिखेर चाहिन्थ्यो भन्ने कुरा अन्तर्राष्ट्रिय नर्म्सभन्दा बाहिर गयो। जस्तै तपाईँले हेर्नुभयो यो चुनाव हो, हुन त पहिले पनि
होइन, त्यसो भए त त्यो आन्दोलनको कुनै अर्थ नै रहेन नि त सर। को को दोषी हो भन्ने पर्फेक्ट किटान नहुने हो भने त त्यो आन्दोलनको औचित्य के भयो त? त्यत्रो 76 जनाले बगाएको रगत त खेर गयो नि सर।
यसले गर्दा के देखेको सुन्नु नि, त्यो त होइन, त्यो खेर त कतिले कति बगाए कति हजार शहीद बनाइसक्यो, त्योदेखि त कुरा भइहाल्यो। खेर त नेपालमा सबै खेरै गइरहेछ। 7 गते पनि बिरालोमा श्राद्ध बाँधे जस्तो प्रजातन्त्र दिवस मनाउँछन् यसपालि, फेरि बिरालो श्राद्ध बाँध्छ नि, के अरे श्राद्धमा बिरालो श्राद्धमा बिरालो बाँधे जस्तो गरेर होइन।
श्राद्धमा बिरालो बाँधे जस्तो।
अब श्राद्धमा बिरालो बाँधे जस्तै गरेर यसपालिको फागुन 7 गते पनि 6, 7, 8 गते सरकारले मनाउँदैछ। तर त्यो शहीदहरूको सपना त पुरा भएको छैन, छ त छैन नि त। अब त्यसो भएपछि तपाईँले के देख्नुभयो भनेदेखि मैले हेरेको चाहिँ यो आयोगले हो सरकार आफू जोगिनको लागि म्याद बढाएर पछि लिन खोज्दैछ, तर त्यसको दोष तपाईँ नलिनुहोस्। तपाईँ आयोगमा बस्ने मान्छेहरू निष्पक्ष एकदम साहसी व्यक्तिहरू हुनुहुन्छ र अनुभवी व्यक्तिहरू पनि हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। हाम्रो अथवा हामी जनताको विश्वास नटुटोस्। निर्वाचनभन्दा कम्तीमा एक हप्तै अघि भए पनि, 10 दिनै अघि भए पनि तपाईँले त्यसलाई सार्वजनिक के अरे तपाईँले त्यसलाई सरकारलाई बुझाइदिनुहोस्, त्यसमा तपाईँको दोष हुँदैन। सरकारले सार्वजनिक गरोस् नगरोस् उसको दोष हुन्छ। त्यसै दोषी हुनबाट बच्नको लागि यिनीहरू पनि उस्तै डर छेरुवा रहेछन् भन्ने कुरा नहोस् भन्नको लागि आगो के अरे फलाम तातेकै बेलामा घन हान्नुपर्छ भन्ने छ क्या। सिलाइसकेपछि घन हानेर काम लाग्दैन। आयोगको सदस्यहरूलाई, अध्यक्षहरूलाई मेरो अनुरोध छ, तपाईँहरूलाई म्याद बढाएर दिएको भए भने तपाईँले अगाडि बुझाउन सक्नुहुन्छ। किन तपाईँ कुनै पनि परीक्षामा 4 घन्टाको 3 घन्टाको परीक्षा हुन्छ, कसैले 2 घन्टामै लेखेर बुझायो भने बुझाउनु पाउँछ त? त बस 4 घन्टा भन्नु पाइन्छ? पाइँदैन नि त। त्यस्तै हो, उसले बढायो, सरकारले आफ्नो स्वार्थको लागि बढायो होला डेट, तर जनताको आवाज सुनेर सही को निर्दोष को, को अपराधी को षड्यन्त्रकारी भन्ने कुरा जनताले तपाईँको आयोगको रिजल्टबाट बुझ्न चाहिरहेका छन् र त्यसअनुसार भोट हाल्छु भन्दैछन्।
ओके, होइन यहाँ त यहाँ
किन जनताको भोट हाल्नको लागि उनीहरूले सुसूचित हुने अधिकार त छ नि, सूचनाको अधिकार छ नि त। जेनजी आन्दोलनमा को दोषी हो भन्ने कुरा सरकारी स्टेटमेन्ट आउनु पर्यो अथवा आयोगको स्टेटमेन्ट आउनु पर्यो, त्यस पछाडि जनताले म कसलाई भोट हाल्ने भन्ने कुराको डिसिजन गर्न सक्छन्। हो, निर्वाचन एउटा पर्व जस्तै हो, निर्वाचनमा सबै नागरिकहरू भाग लिनुपर्छ, तर नागरिकको आँखामा पट्टी टाँसेर भोट
अनि दुइटै आरोपितहरूलाई म कसरी भोट हालौँ त? एकातर्फ देश जलाउने भनेर आरोप लगाएका छन्, अर्कोतर्फ हत्यारा भनेर आरोप लगाएका छन्, अनि जनताले कसरी छान्ने त सर?
अब सजिलो छ नि त, किनभने आयोग सुन न, आयोगले प्रतिवेदन सार्वजनिक गरेन, सरकारले पनि को दोषी भनेन भने अनि दुई एकले अर्कालाई आरोप लगाइरहेछ भने हामी त अब त्यसरी शक्ति खोजौँ, आरोप जसलाई लगाएको छैन त्यो शक्ति कसै त्यसलाई भोट हाल्छ नि मान्छेले।
जबसम्म यो
अब त्यसो
त्यही भएर त यहाँ तपाईँको अहिले हर्क साम्पाङको विरुद्ध चाहिँ न्युज आउँछ, हेर्नुहोस्, राष्ट्रिय मिडियाले हर्क साम्पाङको न्युज कभर गर्छ, तर काठमाडौँ महानगरपालिकाको बग्रेल ती व्यथितिहरू त्यत्रो त्यो क्यान्स फिल्म फेस्टिभलमा जाँदाखेरि होइन, तपाईँको ब्राजिलमा जाँदाखेरि ती विषयमा
तपाईँले होइन सुन्नु, यसो हो क्या, राष्ट्रिय मिडिया तपाईँले हेर्नुभयो भने राष्ट्रिय मिडिया भन्नुभयो नि, त्यो जुन मिडियामा त्यो न्युजहरू आएको छ त्यो मिडियाको लिङ्केज कोसँग छ भने बिस्तारै खोज्दै जानुपर्छ। अहिले त हामी के देखिरहेको छौँ भने मिडियाको बारे त सेल्फ सेन्सरसिप भन्ने छ नि त, तपाईँलाई थाहा छ नि मिडियाले त्यो त हामी पढाउँछौँ नि, म त मिडियाको ट्रेनर पनि हो। त्यो मिडियाको लेख्ने मान्छे को बाइला नाउँ हेऱ्यो, अनि त्यो मिडियाको साउजी को हो, त्यसको सम्पादक को हो, हेरिसकेपछि के हुन्छ भनेदेखि नि
त्यो त जनताले एकदमै नोटिस गरेका छन्। अब हामीले पटक पटक फेरि त्यसरी आरोप लाउँदाखेरि मिडियाले नै मिडियाकर्मीमाथि हामीले आरोप लगाइदिन हुँदैन।
आरोप लगाएको होइन, त्यो हेरेर विश्लेषण गर्ने हो नि। मैले आफैले पढाउँदा के भन्छु भने अहिले के भइसक्छ, सुशीला कार्कीको श्रीमान जुन दुर्गा सुवेदी हुनुहुन्थ्यो विराटमा, हामीले त्यो 15-15 दिनमा त्यहाँ एउटा गोष्ठी गर्थ्यौँ क्या, पत्रकार र नागरिक समाजबिचको अन्तर सम्बन्ध हुनुपर्छ भनेर होइन। उहाँले के भन्नु भने नेपालमा पत्रकारिताको सुरुवात नै राजनीतिको लागि भएको थियो, नेपालको पत्रकारिता सुरुवात नै राजनीतिको लागि भएको थियो। त्यो पनि अथवा उहाँको शब्द के थियो भने राजनीतिको लागि मात्रै होइन, नेपालको पत्रकारिताको सुरुवात प्रजातन्त्रको लागि भएको थियो। हेर्नुहोस् है, अब प्रजातन्त्रबाट लोकतन्त्र भयो, लोकतन्त्रबाट गणतन्त्र भयो, गणतन्त्रबाट अब के भने हर्कवाद भन्ने आइसक्यो। यी सबै फल फल हुँदै हुँदै गएर हर्कवादको एउटा नयाँ विकासको मोडललाई पनि त्यहाँ अन्तर्घुलन गर्दै लगेको छ नि त उसले।
ठिक छ, होइन त्यहाँ अलिकति
अब त्यो सुन्नु, मैले भन्नु खोजेको त्यसो गरेपछि तपाईँले यहाँ के देखिन्छ भनेदेखि जनताले के बुझ्नु पऱ्यो भने सकभर त म के भन्छु भने हाम्रो आयोगलाई अनुरोध छ तपाईँले छिटै सार्वजनिक गरिदिनुहोस्।
sir let me add something here होइन, कस्तो भने सार्वजनिक खरिद ऐन अनुसार अथवा तपाईँको त्यो के भन्छ बोलपत्र आह्वान नगरिकन 22 जना नियुक्ति दिएको विषयमा हर्क साम्पाङको समाचार चाहिँ आयो होइन। तर काठमाडौँ महानगरपालिकाले पनि सार्वजनिक खरिद ऐन मिचेर चाहिँ आफू खुसी विभिन्न सिप मेला अनेक थरीको नाममा चाहिँ खर्च गरेको करोडौँ रुपियाँको बारेमा समाचार हिजो राजधानी दैनिकले हिम्मत गरेर छाप्यो, अन्य कुनै राष्ट्रिय मिडियाहरूले हिम्मत गरेका छैनन् होइन। त्यो क्यान्स फिल्म फेस्टिभलमा जाँदा होस्, ब्राजिल जाँदा होस् अथवा अन्त जाँदा होस्, त्यहाँ चाहिँ तपाईँको आफ्ना सहयोगीहरूलाई लगेको विषयमा पनि जुन बेरुजु महालेखा परीक्षकले किटान गरेको छ ती विषयमा समाचारहरू बन्दैनन्। अब अघि तपाईँले भनेको जस्तो यो आयोगको प्रतिवेदनको सन्दर्भमा हिजो रवि लामिछाने पोखरामा चाहिँ प्रहरीले भर्खर समातेर लगेको थियो, उनको त बयानै चाहिँ एउटा डेली मिडियामा छाप्यो है, तपाईँलाई याद छ नि। अस्ति यही आयोगमा बयान दिँदै जाँदाखेरि भोलिपल्ट फेरि छाप्यो, 5 घन्टा बयान यो यो भने भनेर। अनि त्यसो भए तिमीले अहिले प्रतिवेदन सार्वजनिक गर्थ्यौ नि त, तिम्रो मिडियाको त्यत्रो ठुलो पहुँच छ भने यो प्रतिवेदन जनताको अगाडि सार्वजनिक गरिदियो त। त्यो गऱ्यो भने त तपाईँको दुवै पक्षलाई घाटा लाग्छ, हर्क साम्पाङलाई फाइदा हुन्छ भन्ने हिसाबले पनि होला होइन।
होइन, तर तपाईँले जनआस्थाले केही कुराहरू त्यहाँ ल्याइरहेछ, सिसी फुटेजहरू पनि प्राप्त भएकोले मैले त्यो तपाईँले जनआस्था पनि हेर्ने गर्नुहोस् है, जनआस्था डराउँदैन अरूभन्दा। म डराउने मिडियाहरू हेर्दिनँ क्या, डराउने अथवा पश्चिमाहरू सञ्चालित मिडियाहरू हेर्नुभन्दा
हिजो मात्र लेख्नु भएको छ किशोर दाइले, हामी डराएको भए अहिलेसम्म हामी कहाँ पुगिसक्थ्यौँ, यहाँसम्म आउँदैन थियौँ भनेर हिजो लेख्नु भएको छ।
त्यही त कृष्ण सेन इच्छुक खरानी भए भन्ने फर्स्ट लेख्ने नै उनीहरू हो क्या, माओवादीको जुन पत्रकार थिए जो
हो त, जब कि प्रहरीले भनेको थिएन, त्यसलाई डिस्क्लोज गरेको थिएन, तर कृष्णसन इच्छुकलाई मारियो भनेर उनले लेख्नु।
मारे उसले भने खरानी भयो भने शीर्षकै थियो नि त त्यस्तो। अनि त्यो म त अब सिरामा पहिलोपल्ट सार्वजनिक गर्ने म पनि त्यहाँ पत्रकार महासभापति थियो नि त। अनि यहाँ छन् भन्यो भने सुरेश आचार्यदेखि सभापति ऊ थिए महासचिव के, अनि उहाँले त्यहाँ लिएर गएर भेटघाट गराएको छ फर्स्टमा। अनि के अरे हाम्रो अहिले उसको नागरिक दैनिकको सम्पादक हुनुहुन्छ गुडनाल विटल, गुडनाल विटलले यहाँबाट जानुभयो उहाँलाई भेट्नलाई, मलाई लिएर अनि जेलमा गएर भेट्नु भएको थियो क्या त्यो।
ए
अनि उहाँले स्टोरी लेख्नु भएको छ। तर म चाहिँ पत्रकार त्यहाँ कान्तिपुरको भएको, म पनि कान्तिपुरदेखि हुन्थ्यो होइन। अनि त्यो भएपछि अलिक चासो बढी भयो, हुँदा हुँदै त्यहाँबाट निकाल्नुपर्छ भन्ने भयो। त्यसको कथा धेरै पटक भनिसकेको छु। तर मैले के भने त्यही भएर मैले भने जनआस्थाले के भन्दैछ भनेदेखि त्यो घटना भएको स्थलहरूको सीसीटीभी फुटेज पनि आयोगले प्राप्त गरेको छ। त्यो चाहिँ प्रहरीहरूले अथवा कुनै निकायहरूले त्यो उपलब्ध गराइदिएका छन्,
ए प्रहरीहरूले
त्यहाँ लेखेको छ। त्यसरी त्यो न्युज पढेँ मैले,
यहाँ सबैभन्दा बेसी तपाईँको प्रहार त प्रहरीमाथि हुने बेला छ होइन?
त्यही त त्यो भएको होइन प्रहरीमा तपाईँ 24 गतिको प्रहरीमाथि जसले आक्रमण गरे प्रहरी चौकीहरूमा, त्यो त प्रहरी चौकीको यस्तो त्यो उयोहरू त त्यहाँ बुझाइदिएको भए अब कुन पक्षको बुझाए थाहा छैन, 23 गतेको बुझाए कि 24 गतेको बुझाए थाहा छैन, तर सिटी फुटेजहरू त्यहाँ बुझाएपछि त्यसले केही न केही त हामीलाई कम्तीमा 24 गतेको दोषीहरूको अथवा अहिले आइरहेछ नि कोही उम्मेदवार भएका छन् अरे भनेर न्युज आइरहेछ नि त।
त्यही होइन, 24 गते देश जलाउने त उम्मेदवार भए भए 23 गते संसद भवनमा आगो हान्नेहरू पनि उम्मेदवार भएको छन् क्या, पत्याउनुहुन्छ?
त्यही त अब त्यसो भए होइन त्यही त हो।
त्यो फुटेज हामीसँग छ कि
अब त्यो फोटो तपाईँहरूले सार्वजनिक गर्नु पऱ्यो मिडियाले, हामीले त अब के गर्नु पऱ्यो, शान्ति तर द्वन्द्व हुने गरी नगर्नुहोस्
हामीलाई त डर भइसक्यो नि सर, डर भइसक्यो नि। यहाँ त तपाईँको के भन्छ युट्युब च्यानललाई उडाइदेला जस्तो भइसक्यो
होइन। त्यो त तपाईँले हेर्नुभयो भने अहिले मैले एउटा न्युज हेर्दै थिएँ, कसरी मेनिपुलेट गर्छन्, कसरी त्यो मान्छेको दिमागमा एउटा अफिसमा बसेर धेरै फेक आइडी बनाएर
होइन। अब अहिले तपाईँको हर्क साम्पाङको समर्थन गर्दाखेरि राम्रो तपाईँको भ्यूहरू गइरहेको थियो, अब बालेनको विरोध गर्न थाले, सुकुम्बासीहरूले किन भोट दिने? मैले 4-5 वटा प्रश्न क्याटेगोरीले उठाइदिएँ क्या। सुकुम्बासीहरूले किन भोट दिने बालेनलाई, सहकारी पीडितहरूले किन भोट दिने रविलाई?
त तपाईँले उठाउनु पाइयो, तर मैले
होइन, मैले त उठाउने, म त उठाउँछु जेसुकै लागोस् होइन, तर यो जबसम्म आश्वासन पाइँदैन नि, तपाईँको उहाँहरूको स्पष्ट रोड म्याप आउँदैन, किन भोट दिने?
तपाईँले उठाउनु, तर मैले चाहिँ उठाउन मिल्दैन होइन। त्यो जनताले बुझ्छन् सुकुम्बासी
मेरो प्रश्न यही हो कि।
होइन। त्यो त अनि बालेनले भनेको त सुनेको थियो मैले, के अरे हाम्रो घोषणापत्र आउँदैछ त्यसमा डिटेल भन्छ। अहिले
त्यही त घोषणा, मैले त्यही भन्दैछु, घोषणापत्रमा
एउटा कसले त एउटा ए हाम्रो स्वर्णिम वाग्ले अहिले हामीले भनिदियो भने फेरि अर्कोले कपी पेस्ट गर्छन्, अनि हामीले चाहिँ त्यसैले अर्कैचोटि घोषणापत्र ल्याएपछि मात्रै सार्वजनिक गर्ने, अहिले भन्न मिल्दैन भनेर भन्नुभयो उहाँले होइन। त्यो भन्नु तर के निर्वाचन आयोगको नियम के छ भने घोषणापत्र लिएर मात्रै निर्वाचनको भोट माग्न जाने हो क्या।
ठिक छ, त्यो भएन, तर घोषणापत्रमा आउनुपर्छ यो दुईवटा कुरा क्या, सुकुम्बासी समस्याको कुरा र सहकारी पीडितको कुरा चाहिँ जुनसुकै दल पनि काहीँ भोट माग्न जान्छ भने यसको विषयमा तपाईँहरूको धारणा के छ र तपाईँहरूको रोड म्याप के छ, यो दुईवटा कुरा चाहिँ सोध्नुपर्छ।
हो, सहकारीको त नयाँ काण्ड भएकोले अहिले नयाँ आउने नै भयो, तर घोषणापत्र के अरे सुकुम्बासीको त अहिले हो र सबै 10 कतिवटा चुनाव सबै चुनावमा त घोषणापत्र लेखेको सबै लेखेको छ।
अनि तर ती सधैँ सुकुम्बासी भइरहने त
त्यही त त्यो त त्यही छ त। तपाईँले सुकुम्बासीहरू एक नभएर हो, सुकुम्बासीहरू एक नभएर हो क्या।
15 लाख जो सुकुम्बासी छन् अब तिनले कसलाई भोट दिने?
सुकुम्बासीलाई समस्या समाधान गर्नलाई अब हर्कजीको कुरा सुन्न बाँकी छ होइन, यसरी समाधान गर्छु भनेर। अब त्यस पछाडि उहाँको विधानहरूमा अथवा घोषणापत्र पनि सबैको हेरौँ न, सबैको घोषणापत्र हेरेर यो यो घोषणापत्र यो यो छ भन्न पाइयो, तर यसलाई भोट देऊ, यसलाई हराऊ, यसलाई जिताऊ भन्न पाइँदैन क्या हामीले।
होइन, मैले त्यसो भन्न, तर जसले तपाईँको स्पष्ट खाकासहित सहकारीमा राखेको पैसा तपाईँको लुटिए पछाडि जो रगतका आँसु अहिले रोइरहेका छन् तिनको आँसु पुस्नको लागि चाहिँ स्पष्ट रोडम्यापसहित आउनुपर्छ। त्यो रोडम्याप भएन भने त्यो पार्टीलाई चाहिँ भोट नदेऊ, त्यो त क्लियर हो सर।
त्यसो भए तपाईँले यसो सुन्नुहोस्, त्यसमा तपाईँ त्यो भन्नुहुन्छ भने चाहिँ त्यो मैले हेरेको रेकर्ड है, सहकारी चुनावलाई प्रभाव पार्ने गरी भने होइन, तर सहकारी पीडितहरूले जुन जुन सहकारीहरू सञ्चालन गरेका छन् नि, सबै सहकारी पीडितहरू जीबी राईबाट मात्रै पीडित छैनन् के।
मैले त्यसरी फेरि त्यसरी डाइरेक्ट भन्न खोजिनँ, काङ्ग्रेसले होस्, एमाले होस्, रासोपाले होस्, माओवादले होस्, सहकारी पीडितको समस्या के हो, समाधान के हो, त्यो लिएर आउनु पऱ्यो क्या।
त्यो हो, तपाईँले त्यही भएर मैले भनेको सबै सहकारी पीडित हो। हो
जसरी हिजो गगन थापाले एउटा रोडम्याप बनाएका रहेछन्, जस्तो ठुला हाम्रा पूर्वाधारहरू किन समयमा बन्दैनन् भनेर।
यसो सुन्नु, तपाईँले एउटा भन्नु, यो एउटा अर्थमन्त्री हुन्थ्यो, अब अहिले पार्टीको नाम नलिउँ, उहाँको अर्थमन्त्रीको बजेटमा सहकारी पीडितहरूको 5 लाखसम्मको पैसा दिने भनेर नि त्यो बजेटै ल्यायो।
खोइ त दे त
खोइ दियो त 5 लाख।
त्यही त मैले भनेको, त्यो स्पष्ट रोडम्याप चाहिन्छ क्या।
त्यही त अब भनेपछि अब तपाईँले भने त्यो घोषणा बजेटमा आउँदा त भएन, तपाईँ घोषणापत्रमा हालेर हुन्छ भने पत्याउने हामीले भन्ने क्या। मैले तपाईँलाई इक्जाम्पल त दिएको, बजेटमै राखिसकेको थियो एउटा अर्थमन्त्रीले, त्यो त अर्थमन्त्री अर्को आएर हटाए, 1 लाख दिने, अस्ति भर्खर यो सरकारले 1 लाखसम्म दिने भनेर कुरा गर्यो, त्यो पनि दिने भने कार्यविधि बनाउने, त्यो 1 लाख दिने जति पैसा दिने त्यसको कार्यविधि बनाउने, अनि गोष्ठी गर्ने, सेमिनार गर्ने, कसरी दिने भनेर गर्दा गर्दा त्यति पैसा खर्च भइसक्यो फेरि। त्यो त त्यस्तै हुन्छ। अनि त्यो थन्किन्छ, अनि अर्को फेरि बनाउनु सुरु हुन्छ। त्यस्ता कार्यविधि बनाएर डिपिआर बनाएर कति पैसा खत्तम भइसक्यो।
रोएका छन् नि 75 लाख सहकारी पीडित अहिले रगतको आँसु रोइरहेका छन् सर।
हो, त्यो त होइन।
जीवनभरको कमाई। एकजना पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढाउने एकजना शिक्षक लट्ठी टेकेर टुकु टुकु हिँड्नुहुन्छ, आफैले पढाएको इच्छाराज तामाङ आफ्नै विद्यार्थी, उसको सिभिल सहकारीमा लगेर राखेको 1 करोड 20 लाख रुपियाँ आजसम्म पनि उहाँले पाउनु भएको छैन। इच्छाराज तामाङ पक्राउ परेका छन्, उनी हिरासतमा छन्, छुटे कि के गरे त्यो पनि थाहा छैन, तर उनले 1 रुपियाँ पनि आजसम्म पैसा फिर्ता पाएका छैनन् क्या। अनि ती बाले बुढेसकालमा के आशले कसलाई भोट हाल्ने?
त्यो सुन्नु, इच्छा राम सुन्न, त्यो तामाङजीले जुन तपाईँ नाउँ भन्नुभयो नि, उनी हिरासतमा हुँदाखेरि अब कसरी मुक्ति पाइन्छ भनेर एकजना वकिल साहबलाई बोलाउनु भएको रहेछ। अनि वकिल साहबले त्यसको सहकारी यस्तो यस्तो हुन्छ, यसरी बच्न सकिन्छ भनेर उहाँले आइडिया दिनुभएछ क्या गएर।
बस्ने चाहिँ आइडिया दिनु त होइन सबै।
सबै अलिक आइडिया बस्नलाई माग्न आएको आइडिया त के गर्नु त?
कसैले पनि पीडित
अनि त्यो आइडिया दिने उसले चाहिँ मसँग कुरा गर्नु वकिल साहबले होइन।
होइन, त्यो वकिल साहबले होइन,
अनि म आफै छक्क परेँ। त्यो वकिल साहब फेरि लड्दो होइन, एउटा मिडिया हाउसको चाहिँ ऊ पनि हो फेरि
त्यही त, त्यो फटा वकिल साहबले त्यो के भन्छ, त्यो शिक्षक जो हुनुहुन्छ वृद्ध 82 वर्षीय वृद्धलाई चाहिँ आइडिया दिनुहुन्छ त तपाईँको पैसा छिटै आउँछ भनेर,
होइन। अनि उहाँ आइडिया माग्न आउनुभएको छैन, सबै कुराको ठिक्क उहाँ यसो होइन, त्यो चाहिँ उहाँको व्यवसाय हो।
उहाँ चाहिँ जेल जाने
त्यसो तपाईँले हामीले फटा भन्ने शब्द चाहिँ प्रयोग नगरौँ, किनभनेदेखि त्यो व्यवसाय हो उहाँको, व्यवसायमा माग्न आएको सुझाव।
होइन। सबै क्या गरिब मालाहरू हुन् क्या यो देशमा नि, सबै गरिब मालाहरू हो क्या, चाहे ती कालाकोट लाउनेवाला हुन् अथवा राजनीति गर्नेवाला हुन्।
त्यसो भए त हाम्रो एकजना इन्जिनियरले सुन्नु, एकजना इन्जिनियरले भनेको अहिले मलाई झल्लै याद आयो, यहाँ भनिदिइहालौँ।
गरिबकै छोरो मर्छ,
एउटा कार्यक्रममा उहाँ पनि बोल्दै हुन्थ्यो, म पनि बोल्दै थिएँ। उहाँले के भन्नुभयो भने अब न्यायाधीशहरूकोलाई वकिलहरूले दिएको प्रमाणहरूले यसरी घेर्छ कि सत्य के हो थाहा नपाएर कतिपय कुरा चिप्लिरहेको हुन्छ। यस्तो बेलामा बरु रोबोट भयो भने थाहा पाउँछ अरे क्या, रोबोटकै न्यायाधीश बनाऊ, पैसा पनि दिनु परेन। हेर्नु त त्यो मान्छे कति मजा इन्जिनियर हुँदो रहेछ होइन, रोबोटको न्यायाधीश बनाऊ, अनि त्यो न्यायाधीशले चाहिँ उसले बोलेको भने नजिक ल्याएर राखौँ होइन, त्यो सुन्न होइन, उसले गल्ती बोलेको भने ठ्याप्प गालामा हिर्काइदिइहाल्छ अरे के, वकिलले पनि गल्ती बोलेछ भने ठ्याक्कै गालामा हिर्काइदिन्छ अरे रोबोटले।
त्यति गर्नै पर्दैन मिसिन। त्यो चाहिँ एउटा सुन्नु, त्यो चाहिँ ह्युमर हो, त्यसलाई ह्युमर हो। तर त्योभन्दा पनि राम्रो तरिका के छ भने सबै तपाईँको त्यो फाइल हुन्छ नि, फाइल त बनाएको हुन्छ, फाइल स्क्यान गरेर च्याट जिपिटीलाई सोधिदिनु त उसले बरु न्याय सम्पादन गरिदिन्छ, बेटर। कति इजी छ नि, सबै स्क्यान गरेर च्याट जिपिटीमा हालिदिनु, उसले बताइदिन्छ।
त्यो न्यायाधीशहरूलाई यो सल्लाह दिनु पर्यो तपाईँले, देशभरिका न्यायाधीशहरूले त्यो फाइललाई के अरे स्क्यान गरेर च्याटजिपिटी हाल्नु, त्यहाँ पनि सुझाव लिनुहोस्, अनि सत्य कुरा आउँछ। तर के त्यो त लेखेको कुरा त कति बनाएर लेखे पनि आर्टिफिसियल लेखे पनि हुन्छ
होइन, स्पेसिफिक पार्टी केन्द्रित भएर मैले सहकारीको के भन्छ फलानु पार्टी चाहिँ सहकारी ठग हो भन्न खोजेँ होइन क्या, तर ती 75 लाख सहकारी पीडितहरू चाहिँ वास्तविक पीडित हुन्, त्यो एउटै पार्टीले मात्रै उनीहरूलाई पीडित बनाएको होइन।
होइन।
तर तिनको तपाईँले भन्नुहुन्छ नि,
सुन्नु, यो पीडित, यो ती सहकारी पीडितहरू तपाईँले भने जस्तै मैले एउटा हाम्रो नजिकको सधैँ म घरबाट निक्लिँदा बाटोमा हिँड्दाखेरि साइकलमा त्यो हुन्छ नि हार्डवेयरको सामान बोकेर के अरे फोन आउँछ, सिमेन्ट पुऱ्याउनु पऱ्यो कि पाइप पुऱ्याउनु पऱ्यो, घर घर पुऱ्याइदिने, ठाउँ ठाउँ पुऱ्याइदिने, पैसा लगिदिने काम गर्नुहुन्छ। त्यसबाट उहाँले पैसा के कमाउनु भएको थियो, 15 लाख रुपियाँ एउटा सहकारीमा राख्नुभएको थियो, आएन। अहिले उहाँ त्यही काम के अरे बिचरा त्यस्तो हुन्छ होइन।
मेरो दिदीले साग बेचेको पैसा छ, रातिको 4
अनि उहाँ सुन्नु न, त्यो सहकारीले के दिन्न भन्दैन, त्यो सहकारीले उहाँलाई के भन्छ अरे भनेदेखि मैले सोधेपछि, अहिले धेरै दिन सोधेको छैन, अनि तपाईँ 15 लाख त पैसा दिन्छु, ब्याज पनि थपिदिरहेको हुन्छ अरे, भोलि कागज लगाएर ब्याज चाहिँ थपिदिन्छ अरे, फेरि अहिले पनि थपिदिरहेको छ ब्याज है, थपिदिरहेको छ ब्याज चाहिँ यति भयो भने कागजमा छ। अनि उसले के भन्छ, तपाईँले यसो गर्नुहोस् न, तपाईँ पैसा थपेर जग्गा हामीसँग छ, जग्गा लिनुहोस् भन्छ अरे के फेरि। हेर्नुहोस्
पैसा थप्नुहोस्। सुन्नु न, यहाँ के भइरहेछ भने यो चाहिँ तपाईँको कानुनी तरिकाबाट ठग्ने ढोका खोलिदिएको छ क्या, कानुनी तवरबाट ठग्ने ढोका खोलिदिएको छ। लाइसेन्स सरकारले दिन्छ, आधिकारिक रूपमा तिमी लुट भनेर उसले अधिकार दिइरहेछ कि होइन। तपाईँ विश्वास गर्नुहुन्छ जति सहकारीहरू त समस्याग्रस्त भए भए, अस्तिको त्यो तपाईँको संसदीय छानबिन समितिले जतिवटा अध्ययन गर्यो नि, ती बाहेक पनि अहिले नयाँ सहकारीहरू समस्याग्रस्त भइरहेछन्।
हो
मैले त्यो इन्फर्मेसन पाइरहेको छु, मान्छे रोइरहेछन्। तपाईँले भने जस्तै त्यो जुन भन्नुभएको छ नि त्यो समस्याग्रस्तमा परेको छैन क्या, तर उसले पैसा दिन सकिरहेको छैन। अरू पनि त्यस्ता थुप्रै सहकारी छन् देशभरका होइन, जसले पैसा जमिनमा लगानी गरेका छन् बढी फाइदा हुने ध्येयले, तर के भने त्यो निक्षेपकर्ताको चाहिँ पैसा फिर्ता दिन सकेका छैनन्।
त्यही त। अब सबैभन्दा ठुलो कुरा त त्यो सहकारीबाट कति पैसा ऋण दिन सक्ने म्याक्सिमम् दर रेट तोक्नु पर्थ्यो, त्यो भएन।
अनि यो विषय चाहिँ तपाईँको भोलि फेरि रोइ कराई गर्नुभन्दा आज भोट हाल्दाखेरि त विवेक पुऱ्याउनु पऱ्यो नि त।
सहकारी पैसा लगेर जग्गा किन्ने कुरा गर्नु पनि हुँदैन थियो, त्यो कसरी मिलाएर भने यो चाहिँ के छ भनेदेखि अब
यो फ्रड हो क्या सर, यो फ्रड हो, यसलाई रोक्नुपर्छ। अहिले हामीले प्रेसराइज गरेनौँ भने निर्वाचनमा यदि यो कुरा चाहिँ कसैको मेनिफेस्टोमा आएन भने निर्वाचन पछाडि हामी के आधारले औँला उठाउने?
सुन्नु, तपाईँले भन्नु, तपाईँले यो त तपाईँले फ्रड हो भन्ने कुरा, त्यो सहकारीको छानबिन गर्नलाई सरकारी निकायहरू पनि थियो नि, प्रत्येक वर्ष अडिट हेर्न जान्थ्यो नि त, तिनीहरूले के गर्छ
अस्ति छानबिन गरे खोइ त भनेको कार्यान्वयन भएको
त्यही त।
अनि त्यो त
त्यही त, जसले हामीलाई चाहिँ प्रतिबद्धता जनाउँछ, स्पष्ट रोड म्याप देखाउँछ सहकारीको सन्दर्भमा, हामी यस्तो यस्तो गर्छौँ, हाम्रो भिजन यो हो, मिसन यो हो भन्छ, त्यसलाई चाहिँ भोट दिने कि सहकारी पीडितले।
अब त्यही त मैले भने सत्य बोल्नेहरू मध्येको एक दुईजना मान्छेहरू अलि हुन त हर्क साम्पाङ र दुर्गा प्रसाई सत्य बोल्ने जस्तो मैले देखेको छु अहिलेसम्म होइन। दुईजनाले सत्य बोलिरहेको छन् क्या अहिले विचार, उसले जे कुरा पनि ठक्क भित्र लुकाएको कुरा गोप्य गरेको कुरा पनि ट्याक्क भनिदिइरहेको छन्। हर्क साम्पाङ पनि निडर भएर कुराकानी गरिरहेछन्। अब हर्क साम्पाङले र दुर्गा प्रसाईले बाहेक पनि अरू कोही सत्य बोल्ने हुनुहुन्छ भने बोल्नुहोस् लु यसको बारेमा भनेर मैले स्ट्याटस पनि लेखेको थिएँ।
तपाईँले भन्नुभएको थियो नि सर, के अरे कोशीबाट उता चाहिँ अब भारतले लैजान सक्छ होइन, अब सिक्किम बनाउन सक्छ भन्ने डाउट के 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 गरिरहनु भएको थियो, नेपालको सिमाना घट्न सक्छ भनेर। दुर्गा दाइले भने ठ्याक्कै त्यही भाषा पो बोल्नुभयो त। त्यो चाइनाले इन्डस्ट्रियल पार्कको नाममा 2200 बिघा जुन किनेको थियो, त्यहाँ चाहिँ अब अमेरिकन सेना ल्याएर राख्ने योजना छ होइन,
अनि उहाँले त्यो भन्नुभयो होइन, म तपाईँलाई बताइदिन्छु। अब त्यसो मैले के भने तपाईँलाई, म दिल्लीमा जवाहरलाल नेहरू पुस्तकालयमा गएर जब त्यो नेपालको बारेमा अध्ययन गर्न गएँ, त्यहाँनिर एउटा त्यही आरके यादवले लेखेको किताब इङ्ग्लिसमा थियो नि त्यो, त्यो किताब नेपाल दक्षिण एसियाको सबै छ त्यसमा, नेपालको हेरेको दुई पाराग्राफ एउटा पेज मैले फोटोकपी गरेको थिएँ।
सुन्नुभयो नि मिसन र
त्यो के थियो भनेदेखि सन् 2015सम्म नेपालको तराई भागलाई इन्डियामा गएको नै रको स्ट्राटेजी हो इन्दिरा गान्धी भनेर लेखेको थियो। अचम्म लाग्यो, मैले त्यो ल्याएर प्रदीपलाई पनि देखाएँ, फोटोकपी ल्याएर होइन। अनि त्यो फोटोकपी मसँग छँदै थियो है। अनि त्यो हामी बोल्दा चाहिँ धन्न मैले एक दिन माटी चौतारीमा गएर बोलेको छु क्या, तपाईँहरू मोदीलाई धेरै गाली नगर्नुहोस् है, धन्न मोदी 2014मै प्रधानमन्त्री भयो र मोदी नेपालमा ठुल्ठुलो हिन्दू धर्मको सङ्गठन होस् भनेर चाहन्थ्यो, तर तराई चाहिँ उसलाई चाहिएको थिएन, किन सङ्गठन चाहिएको थियो तर हिन्दू धर्मको, त्यसबाट आफूलाई सहयोग हुन्छ भन्ने कुरा थियो। र मोदीले यो रोकिदियो त्यतिखेर, त्यो तराई टुक्राउने जुन पहिलेदेखि विभिन्न स्ट्राटेजीहरू थियो त्यसमा उसले रोकेर त्यो बजेट रोकिदिएर बजेट कोल्याप्स गरिदिए। अनि त्यसो गर्दाखेरि धेरै कर्मचारीहरू हटाए पनि, चाहे त्यो नेपाली नागरिक कर्मचारी होस् चाहे विदेशी कर्मचारी होस्, ती सबै हटाइसकेपछि उसले धेरै विरोधी खप्नु पर्यो। तर नेपालको तराई बचेको बचाउने मान्छे कोही हो भने त्यो सिङ्गल मोदी हो भनेर मैले भनिदिएको थिएँ पहिले माटी चौतारीको कार्यक्रममा भनिदिएको थिएँ होइन, मैले यो भनिदिएको थिएँ त्यहाँनिर। अनि त्यसो भनिसकेपछि तर के भयो, 15 भयो हुँदा हुँदै त्यो किताब फेरि नेपालीमा छाप्न लगाएर सन् 2025 भनेर लेखेँ, त्यसलाई फेरि हेर्नुहोस् 10 वर्ष बढाएँ उनीहरूले।
25 त गयो।
अनि उनीहरूले त्यो मोदी त्यतिखेरसम्म हट्ला भनेर सोचेर त्यो लेख्न लगायो, मोदी फेरि हटेन हेर्नुहोस्, अनि 25 पनि गयो। तर अब मोदीलाई चाहिँ के भएको छ भने मोदीलाई अथवा भारतलाई चिकन नेकमा सबभन्दा ठुलो क्यान्सर हुने भएकोले अनि अब त्यसो भए यो स्ट्राटेजी छोडौँ, सन् 2027सम्म मैले भनेको त अहिले त्यो किताबमा कसैले लेखेको छैन, किताबमा चाहिँ कसैले लेखेको छैन है फेरि त्यो सन् 2027सम्ममा मैले त भनेको त्यो माइखोला उता पूर्व हो कि जस्तो लागेको थियो, तर माइखोला पूर्व भन्दा पनि सप्तकोशीकै बोर्डर भयो भने कोशी हाइड्याम पनि बनाउनु सजिलो भयो होइन, त्यहाँबाट उतातिर लाउनु पायो भनेदेखि भनेपछि कोशी हाइड्याम पनि बनाउन मिल्ने गरी तपाईँले अघि भनेको त्यसमा पनि अमेरिकन सेना आउन नदिने गरी होइन, त्यो उसमा आउन नदिने गरी चिकन नेक पनि दह्रो हुने गरी अहिले त्यो तल तल अन्डरग्राउन्ड रेलवे स्टेसन त बनाइरहेको छ भने थाहा पाएन रेलवे बनाइरहेको छ,
त्यो त अहिले अन्डरग्राउन्ड रेलवे बनाइरहेको छ अरे।
बनाइरहेको छ। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ सन् 2027सम्ममा फास्ट ट्र्याक भन्न छिटो छिटो गरेर चिकन नेकलाई सुदृढीकरण गर्नलाई कि त यतापट्टिको उसले लिनु पऱ्यो कि चाहिँ बङ्गलादेशहरूको लिनु पऱ्यो, दुईतिर छ है फेरि, यताको मात्रै भने उतातिर प्राप्त गरेर यता लिन नलिन पनि सक्छ फेरि, नत्रमा चाहिँ उतातिर प्राप्त गरेन भने यतातिर लिन उसलाई बाध्य हुन्छ, अनि उसले दुवैतिर फैलिएको छ।
उता त त्यही भएर त उता चाइनाले एयरपोर्ट बनाइसक्यो
त्यही त मैले भन्दैछु तपाईँलाई भनेको, त्यो पनि भयो, त्यो पनि रोक्न सकिहाल्छ नि। अब यो त्यसो गर्दाखेरि त्यसलाई किन हामीले त अनुमान गर्ने हो, तर फेरि यसले चुनावलाई प्रभाव नपारोस् भन्छु म फेरि, किन हामीले चुनावलाई प्रभाव पार्ने गरी कुरा गर्नु हुँदैन। निर्वाचन आयोगलाई साथ दिनुपर्छ भनेको छ सबैले, निर्वाचन आयोगले निर्वाचन गराओस् अब, तर निर्वाचन गराएर आउने जुन निर्वाचन के अरे संसद के अरे प्रतिनिधि सभा भन्छ त्यसले के सबै समस्यालाई समाधान गर्न सक्छ? जियो पोलिटिक्सबाट उठेको समस्या जुन अहिले आएर त्यो के अरे उसले
होइन। सन्की शासक भयो भने त जियो पोलिटिक्सको समस्या समाधान होइन, युक्रेन हुन्छ भन्ने कुरा त क्लियर छैन र भने। यति कुरा मैले त बुझ्छु भने मभन्दा पढे लेखेका मान्छे धेरै छन् नि, तिनले बुझ्दैन होला।
अस्तिको त्यो सिंहदरबार र सर्वोच्च जलाएको युक्रेन भएको होइन र, तपाईँ अब हुन्छ भन्दैन युक्रेन, कस्तो गलत कुरा तपाईँहरू गर्नुहुन्छ
त्यो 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 त यस्तो हो नि सर, त्यहाँ त बरु धेरै क्याजुअलिटिज भएन नि सर।
होइन? त्यही पनि भयो, किन भएन? त्यत्रो त्यत्रो मान्छे 76जना मान्छे मरेर भित्रै जलेका छन्, ऊ भएको छ, तपाईँले मान्छे को कता छन् भित्र छन् थाहा छैन, अराजक स्थिति भएको छ, प्रहरी प्रशासन आफै सुरक्षित भएर बस्नु परेको स्थिति छ। अनि त्यस्तो त्यो त युक्रेन त अस्ति भइसक्यो, भदौ 23 24 घटनामै युक्रेन नेपाल भइसकेको। अब तपाईँ युक्रेन बनाउँछ भन्ने मान्छे हल्ला गर्दैछ कि त्यो गलत हो। फेरि युक्रेन भइसक्यो।
होइन, त्यस्तो मतलब आफ्नै देश छोडेर सुन्नु न, युक्रेनमा जब सुन्नु न सर, एउटा कुरा चाहिँ भन्नु न,
एउटा कुरो भन्नु त, यो सुन्नु, यो सरकारले आफ्नै मनले चल्न सकेको भए त्यो छानबिन समितिको आयोगको प्रतिवेदन अस्ति नै आइसक्थ्यो।
सुन्नु, एउटा कुरा चाहिँ भन्नु दिनु न। आज त हामी दुःख पाएर सुख पाएर यो देशमा बस्न पाएका छौँ कि दुःख गरेर सुख गरेर भए पनि जलेको सिंहदरबार हेरेर पनि बसिरहेछौँ होइन। तपाईँको मृतकहरूको पनि तपाईँको सहानुभूति लिएर भए पनि हामी यही देशमा बसेका छौँ। तर युक्रेन जस्तो भयो भने नि, अनि झोला कुमले बोकेर अनि लास्टमा तपाईँको कहाँबाट कहाँको नाकाबाट बाहिरिने हो, कहाँ जाने हो थाहा हुँदैन। किनभने हामी यहाँ सेफ छैनौँ भन्ने थाहा भए पछाडि कति लाख मान्छे बाहिरको युक्रेनबाट थाहा छ तपाईँलाई? अस्ति त्यो उसबाट प्यालेस्टाइनबाट कति मान्छे बाहिर यता त्यो रफेल बोर्डरमा आउनु खोज्दाखेरि होइन,
होइन, त्यो तपाईँले सुरुवात फर्स्ट स्टेजमा त त्यस्तो थिएन नि त। सुरुवात त श्री गणेश चाहिँ भइसक्यो क्या। अस्तिको जे युक्रेनको श्री गणेश भन्ने कुरा चाहिँ जेनजी आन्दोलन हो क्या, त्यो यति बुझ्नु भने। अब त्यस पछाडि पिकअप लिँदै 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 तपाईँले अब अलि बढ्ला।
त्यति बेलाको पीडा चाहिँ कस्तो हुन्छ होला क्या, देश छोडेर आफ्नो थातथल्लो छोडेर अनि झोली कुम्ली बोकेर अर्काको देशमा शरणार्थी बन्न जाँदाखेरिको अवस्था कस्तो हुन्छ होला कि भन्नुहोस् न।
तपाईँलाई एउटा कुरा बताइदिउँ, नेपाल शरणार्थीहरूको स्थल नै हो।
अरू शरणार्थी यहाँ आउँछन्
हामी पनि यहाँ शरणार्थी भएर आएको मान्छे पहिले। तपाईँ सुन्नु, तपाईँलाई त्यो त्यो त अब के हो, हामी त शरणार्थी भएर आएको, शाह वंश शरणार्थीको रूपमा आएको यहाँ नेपालमा, अथवा लिच्छवी वंश शरणार्थीको रूपमा आएको हो।
होइन, अनि हामी यहाँबाट नि शरणार्थी भएर जानु पऱ्यो भने चाहिँ
सबै यहाँ अवसर पाउने भनेर गोपाल वंश महिषपाल वंश आएको भनेर कथाहरू हामी पढ्छौँ। यहाँको त एकदम प्योर मान्छे भने त किराँत वंश मात्रै हो।
शाह वंश यहाँ शरणार्थी भएर आएको, फेरि त्यो नयाँ कुरा गर्नुभयो त
हो त नि। के तपाईँ इतिहास किताब, म इतिहासको किताब सब पढाएर देखाइदिन्छु तपाईँलाई।
मार्ला नि फेरि।
कसरी त शाह वंशको त सुरुवात कसरी आए, मुस्लिमहरूले आक्रमण, भारतमा एउटा देश थियो उनीहरूको होइन, मुस्लिमहरूले आक्रमण गरे। त अझ त्यो पनि के भन्छ भने छोरी थिए, छोरी चाहिँ देव बिहा गर्न भनेर मुस्लिम देशले माग्यो, उसले दिएन, हिन्दू कसरी दिने भनेर, अनि नदिने त्यो छोरी लुट्न भनेर त्यहाँनिर मुस्लिमहरूले आक्रमण गरे। अनि उनीहरू बाँच्नको लागि धर्म बचाउनलाई यहाँ आए। त्यस्तो कुरा हो। त्यो त इतिहासमै लेखेको छ। मैले लेखेको इतिहासकारहरूले, हामीले जसलाई हाम्रो इतिहास शिरोमणि भन्छौँ तिनीहरूले लेखेका छन् होइन।
ल सर, अब तपाईँ पनि व्यस्त हुनुहुन्छ, आज टियुमै छौँ हामी होइन, एक्जाम चलिरहेको छ, धेरै समय म तपाईँको लिन चाहिनँ। अब यहाँ क्वेरी राख्नु भएको छ, देश विदेशबाट फोनहरू आइरहेको छ, तपाईँले आफ्नो सामाजिक सञ्जालमा प्रोफाइल पनि राख्नुभएछ हर्कवादको विषयमा। एकजना अमेरिका निवासी प्रसन्न भट्टराई भन्नेले पनि आज सेयर पनि गर्नुभएको रहेछ, मैले त्यो पनि देखेको थिएँ। अनि क्वेरीहरू आइरहेको छ, युकेबाट फोन आएको थियो, क्यानाडाबाट फोन आएको थियो होइन, प्रोसेस कहाँ पुग्यो भन्ने कुरा छ। अब तपाईँले कभर फोटो राखिसक्नु भएको छ, डोनेसनहरू उठ्ने कुरा कतिको भइरहेछ, के भइरहेछ, अलिकति तपाईँले यसमा
होइन, यसो हो, तपाईँले के हुन्छ भनेदेखि हामीले निर्वाचन आचार संहितालाई प्रभाव नपार्ने गरी जसरी मार्क्सवादको, लेनिनवादको अथवा बिपीवादको कुराहरू गर्थ्यौँ नि, त्यसरी हामीले हर्कवादको कुरा गर्दाखेरि त त्यो निर्वाचनलाई त प्रभाव पर्दैन। किन हर्क एउटा वाद, एउटा सिद्धान्तलाई हामी एकै मान्छेले त्यसलाई त स्थापित गरिदिनु पर्यो, त्यसको बहस चलाउनु पर्यो। त्यो पुस्तकको रूपमा त्यसलाई निकालेर, त्यसलाई पुस्तक निकाल्ने मात्रै काम होइन कि निकालेर थन्काउने होइन। त्यो पुस्तक जस्तै के हुन्छ भने पुस्तक निकालेर प्रदेश स्तरीय हुन्छ नि, त्यो नेपालभरि पहिले प्रदेश स्तरमा एउटा, पहिले काठमाडौँमा अनि प्रदेश स्तरमा त्यो पुस्तक लिएर गएर त्यहाँको एगडी मान्छेहरू ल्याएर आएर त्यसमा बहस चलाउने क्या। अनि त्यसमा कसैलाई भन्नु मार्क्सवाद र उसमा के फरक छ भन्न लगायो, उनीहरू तयार 15-20 दिन अगाडि तयार गर्न लगायो, महिना दुई महिना भयो। त्यसलाई चाहिँ किन एउटा मुहिमको रूपमा लिएर गएर अनि अन्तर्राष्ट्रिय मार्केटमा पनि त्यसलाई भन्न पठायो र त्यसले गर्दाखेरि नेपालमा उठेका कुराहरू अन्तर्राष्ट्रिय मिडियाहरू मार्फत पनि त्यसलाई सार्वजनिक गर्यो, त्यसको बहस सुरु हुन्छ। लास्टमा गएर त्यो चाहिँ के भने नेपालको तल्लो लेभलको पाठ्यक्रमदेखि भन्नु स्कुल लेभलदेखि विश्वविद्यालय लेभलसम्मको पाठ्यक्रमहरूमा समावेश गर्नको लागि लबिङ गर्यो, पाठ्यक्रम बनाएर दियो होइन। त्यस पछाडि विश्वको युनिभर्सिटीहरूमा पाठ्यक्रममा बनाएर दियो। त्यो निर्वाचनदेखि मतलब भएन नि त त्यसमा त होइन।
होइन, निर्वाचन यस्तो
त्यस भन्नु त्यो त भन्थ्यो भने मैले नत्रमा आचार संहिताको कुरा गर्दा तर्क दिनु पऱ्यो नि, किन आचार संहिताको बेलामा के हो के हो भन्छ, फेरि हर्कजीको लाग्यो भने होइन। म त उहाँले बनाएको सिद्धान्त त्यो पनि आजभन्दा 2 वर्ष अगाडिदेखि हर्कवाद बन्छ भनेर उहाँलाई मैले भनेको, त्यो भिडियोमा छँदैछ तपाईँलाई होइन। अनि त्यसो भएपछि यो बात बन्ने भएपछि मैले त्यो लेख्ने कामहरू धेरै गरिसकेँ। मैले यहाँ पोलिटिकल साइन्सको प्रोफेसर सरहरूलाई पनि भनेको छु, लु तपाईँहरू पनि सुझाव पाऊँ, यसमा यस्तो छ ल हेर्नुहोस् भनेर होइन।
दिनुभएको छ, ड्राफ्ट दिनुभएको छ।
अरू प्रोफेसर सरहरूलाई, अरू रिटायर भएको सरहरू पनि हुनुहुन्छ, कतिले त मलाई भेट्दाखेरि भन्नु पनि हुन्छ तपाईँको त्यो कहाँ पुग्यो भने प्रोफेसरहरूले पनि त्यो तपाईँले मिडियाबाट हेरेर उहाँहरूले भन्ने हुन्छ हामीले त्यहाँ कहाँ योगदान गर्नु छ। कसैले त लेखेर 1-2 पेज मलाई पठाइ पनि दिनुभएको छ, यसरी है, यो यसलाई यसरी विस्तार गर्न सकिन्छ।
हो र?
अब त्यो कुराहरूलाई लिएर एकपटक फेरि हामीले हर्कजीलाई, किन हर्कजीको जुन छ नि त्यसमा तपाईँले के भने हर्कजीले बोलेका कुराहरूमा अस्ति पनि तपाईँलाई भनेको थिएँ, उहाँले अब कति फेसबुकमा बोलिरहेको देख्छु, लाइभ गरिरहेको 10वटा जति क्वेसन छ जुन क्वेसनको एन्सर त्यो हर्कजी बाहेक अरूले दिन सक्नुहुन्न। किनभने त्यो त हामीले के भने हाम्रो सिद्धान्त होइन नि त्यो त हर्कजीको सिद्धान्त हो। हर्कजीले बोलेको लेखेको दस्तावेजहरूबाट गरेको क्रियाकलापहरूबाट त्यसबाट त्यो न्युली निकालेर घिउ बनाउने नै हो हामीले त्यसमा। अनि त्यसपछि त्यसलाई चाहिँ नि पस्किने हो, अनिखेर त्यो चाहिँ रिफाइन भएर आइसकेपछि ए यो रहेछ भन्ने कुरा आउँछ। काहीँ अलि सैद्धान्तिक ढाँचामा आउने क्रममा वाद बन्नको लागि उहाँले बोलेको कुराहरूमा अनि कहीँनिर केही थप्नुपर्ने, वादलाई पूर्णता दिनु पऱ्यो नि। जस्तो म एउटा विजय मिश्र बन्नको लागि टाउको, हात, खुट्टा सबै चाहियो, शरीरको आकृति, अनि बल्ल एउटा मान्छे बन्छ नि। त्यसैले वाद बन्नलाई चाहिने विशेषताहरू जे छ ती विशेषताहरूमध्ये एक दुईवटा विशेषताहरू अझै उहाँले पूर्ण गर्नुभएको छैन भने तपाईँलाई मैले भनेको थिएँ पहिले पनि, अस्ति हामीले गएर कुरा गऱ्यौँ। अब त्यसपछि उहाँ त्यहाँ गएर कुराहरू उहाँले लेखेको विविध तपाईँले विधानहरू जुन दिनुभयो मलाई, त्यो विधान अथवा उहाँहरूको घोषणापत्रहरूमा हेरिसकेपछि केही कुराहरू अझै त्यहाँ प्राप्त हुन बाँकी छ। अब त्यो क्वेसन तपाईँहरूकै माध्यमबाट अथवा उहाँहरूको जुन अघि तपाईँ हिजो इन्टरभ्यू लिँदै हुनुहुन्छ एकजना साथी अथवा अरू साथीहरूलाई त्यो क्वेसन पठाएर, किन भेट्न गयो भने भेट्न बोलायो भने भेट्न जाने होइन भने क्वेसन पठाएर त्यसको एन्सर पठाउनु पऱ्यो उहाँहरूले।
ए अझै केही प्रश्नहरूको चाहिँ उत्तर दिन पाइन्छ।
प्रश्नहरू बाँकी किन त्यो तपाईँले भरे फेरि अन्तर्राष्ट्रिय युनिभर्सिटीहरूमा बाहिरको युनिभर्सिटीहरूलाई यो कुरा राख्दाखेरि त यो पुरा भएन भनिहाल्छ नि त। अनि त्यो पुरा त हामीले पहिलेदेखि नै पुरा नभएको कुरा त उहाँलाई भन्नु पऱ्यो नि त। उहाँ त राजनीतिक व्यक्ति हो, एउटा सोच ल्याउनु भयो, तर सोच आउने बित्तिकै टक्कसँगले के भने अरू सिद्धान्तभन्दा नयाँ के छ, नयाँ ज्ञान प्राप्ति के भयो, त्यो चाहिँ यहाँ सिद्धान्त बन्छ क्या।
तर मान्छे क्या सामाजिक सञ्जालमा लेख्दाखेरि चाहिँ उहाँ कस्तो कस्तो अराजनीतिक प्राणी जस्तो देखिने होइन, एकदम नन पोलिटिकल जस्तो क्या। तर अस्ति त्यो एउटा युवासँग अन्तर्वार्ता दिनुभएको रहेछ क्या, अनि ऊ त्यहाँ पर हेर्नुहोस् त भनेर उहाँले क्यामेरालाई पनि त्यता फर्काउनु भयो क्या। अनि के देख्नुभयो भनेको सनसेट भन्नुभयो उहाँले। कतिपयले यसलाई घाम डुब्दैछ भन्छन्, तर म चाहिँ के भन्छु भने यो पृथ्वी घुमेको छ, किनभने सत्य चाहिँ पृथ्वी घुमेको हो, घाम डुबेको होइन भन्नुहुन्छ कि।
म चाहिँ पृथ्वी घुमेको छु भने हो भने मैले हेरेँ।
अनि त्यति भिजन भएको मान्छे अथवा त्यति त्यो ऱ्यासनल्ली सोच्न सक्ने मान्छेले अनि कहिलेकाहीँ चाहिँ फेरि सामाजिक सञ्जालमा उटपट्याङ उटपट्याङ पनि सेयर गरिदिने लेखिदिने गर्दछ। अलि मान्छेहरू
त्यही त यसो हो, त्यो के अरे कतिपय कुराको नलेज हुँदैन, सबै कुराको ज्ञान हुँदैन, हतपत गर्नु।
अलिक भड्केको जस्तो लाग्यो।
जस्तै एउटा आएको थियो कि केस, जस्तै देब्रे खुट्टा र दाहिने खुट्टाको आएको थियो नि रवि लामिछानेको, त्यो त मैले पनि भनिदिएँ, तपाईँहरूसँग भने होला।
त्यस्तो सेयर गरेर बस्नु, राजनीतिक प्राणीले त्यस्तो सेयर गरेर बस्नु भएन नि त।
त्यो एआई त्यही त, त्यही त होइन उहाँले। तर अब त्यो चाहिँ के छ भने अहिले त्यस्तै जे छ त के भन्छ नि मान्छेले नाच्दियो भने प्रचण्ड कहिले नाच्न सक्ने मान्छे हो त, तर उसले नाचिदिनु पर्ने बाध्यता हुन्छ नि त्यो ठाउँमा आउँछ।
नाच्ने मात्रै हो र उहाँ क्रिस्चियन कहाँ गएर चाहिँ तपाईँको हालेलुया गर्दैछन् क्यान्डिडेटका श्रीमतीहरू, क्यान्डिडेटहरू आफै, अनि क्यान्डिडेटहरू आफै उहाँ गेरुवा वस्त्र लाउन थालिसकेका छन् होइन।
त्यही त यो त अनिखेर चुनाव सुन्न, चुनावभन्दा अर्को बेला गरेको उहाँले प्रोपोगन्डा गरेको हो क्या यो चाहिँ।
अनिखेरि ऊ के भन्छ रुद्राक्षको माला लाएर चाहिँ अहिले नौटङ्की गरिरहेका छन्, खरानी धसिरहेका छन् होइन।
त्यो नाटक मञ्चन गरेको हो नि त, कथाले मागेपछि त नाटक गर्नु परेन, त्यो कथाले मागेपछि उहाँले त्यो पनि गर्नु। त्यो आखिरमा पहिले एआई बनाउनु पनि तिनीहरूकै मान्छे हो नि त फेरि,
एआई बनाउनु पनि
होइन भने रविकै मान्छे हो नि त एआई बनाउने पनि।
हो पक्कै।
पहिले पहिले खुट्टामा हाल्ने त त्यो हाल्नु हुँदैन थियो नि त, गलत भयो नि त। आखिरी पछि सत्य दिइरहेपछि त्यो त व्यङ्ग्य गरेको जस्तो हो क्या।
सो
अब हामीले र त्यसमा चाहिँ मैले के देख्छु भने चुनावलाई प्रभावित नगर्ने गरी भन्दाखेरि त्यो एआई बनाउने मान्छे रविकै मान्छेहरूले खुट्टामा लागेको देखाएर एकदम सेन्टिमेन्ट बटुल्न खोजे।
पहिला सहानुभूतिको लागि बनाए एआई
बटुले बनाउने मान्छेलाई कुन खुट्टामा घाउ छ भने थाहा भएन तिनीहरूलाई।
बनाउनलाई थाहा भएन।
अनि अहिले त जुन खुट्टामा घाउ छ त्यसमा लगाउनु पऱ्यो ब्यान्डेज। अनि त्यसो भए दुइटामा देखियो भनेपछि पहिले बनाउने तिनीहरूले पहिले चाहिँ आर्टिफिसियल बनाएर नाटक गरेका रहेछन् भन्ने देखाउनको लागि पनि व्यङ्ग्य गरेको हुनसक्छ क्या हाम्रो हर्क साम्पाङले। त्यो दृष्टिकोण पनि हेरौँ न हामीले।
स्वर्णिम वाग्लेले सङ्घीय संसदमा पनि पहिला भनेका थिए, अस्ति पनि एउटा इन्टरभ्यू केमा के अरे यो घर दैलो कार्यक्रममा पनि हो क्या उहाँले भन्नुभएको रहेछ कि जब कुनै राजनीतिक दल उदाउँदै गर्छ त्यहाँ चारवटा कुराहरू हुन्छ होइन। सुरु सुरुमा चाहिँ मान्छेले चाहिँ इग्नोर गर्छन् होइन, इग्नोर गर्दै जाँदाखेरि पनि त्यसलाई तपाईँको अलिकति बढी उसको प्रभाव पर्दै गए पछाडि चाहिँ मान्छेहरूले उसलाई वाच गर्छन् होइन, त्यस पछाडि बिस्तारै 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 अट्याक गर्न थाल्छन् होइन, त्यो उसको त्यो दल उदाउन थालिसके पछाडि भन्ने तिन चारवटा कुरा भन्नुभएको छ कि। अहिले हर्क साम्पाङको केसमा पनि त्यस्तै लाग्यो, पहिला पहिला मान्छेले इग्नोरै गरे, वास्तै गरेनन्, त्यस पछाडि तपाईँको बिस्तारै बिस्तारै तपाईँको उनको बढ्दै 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 गएपछि अहिले चाहिँ अट्याकको मोडमा पुगेका छन् क्या। उनको हरेक कमेन्टमा गाली गर्ने होइन। अनि तपाईँको अहिले त मिडियाहरूबाट पनि आउनु थाले, हर्क साम्पाङको भ्रष्टाचार भनेर आउनु थाल्यो, यो भनेर आउनु थाल्यो, त्यो भनेर आउनु थाल्यो, हर्क साम्पाङ जाँदा भोट माग्न जाँदा झगडा पऱ्यो भनेर ल्याउनु थालेछन्, अनेक थरी ल्याउनु थालेछन् क्या। त्यो भनेको चाहिँ उनको बिस्तारै प्रभाव बढ्दै गएको रहेछ भन्ने कुरा क्लियर हुँदैछ है।
त्यो तपाईँले यसो सिद्धान्तै छ है त्यो चाहिँ तपाईँलाई सुन, चाइनाले के भनेको छ नि सुन्नुहोस् है त।
त्यही त सिद्धान्त के रहेछ?
चाइनाको राष्ट्रपतिले एकपल्ट अमेरिकाको 10 जना प्रोफेसर बोलायो, पुरा VIP guest बनाएर होइन। अनि त्यस पछाडि उसले त्यो 10 जना प्रोफेसरहरू अरू आफ्नो पनि मान्छेहरू राखेर उसले प्रवचन दियो क्या त्यहाँनिर। उसले प्रवचन दिएर के भन्यो भने नि, तपाईँकै अमेरिकाको एउटा प्रोफेसरले बनाएको एउटा सिद्धान्त छ भने क्या उसले व्यङ्ग्य होइन, भारत चाइनाको राष्ट्रपतिले है, तपाईँहरूकै अमेरिकाको एउटा प्रोफेसर फल्ना प्रोफेसरले लेखेको सिद्धान्त यो छ। त्यो सिद्धान्तमा के छ भनेदेखि हेर्नुहोस् नि, त्यो सिद्धान्त के छ भने कुनै मान्छेले कसैलाई पनि दुःख नदिकन आफै प्रगति गर्यो भने पनि त्यसको दुश्मनहरू हुन्छन्। कसैले आफै व्यक्तिगत कसैलाई दुःख नदिकन कसैलाई अप्ठ्यारो नपारिकन उसले प्रगति गरिरहेको छ भनेदेखि त्यो प्रगतिको पछाडि दुश्मनहरू धेरै खडा हुन्छन् अनि खुट्टा तान्न थाल्छन् भन्ने सिद्धान्त छ। तपाईँकै प्रोफेसरले बनाएको सिद्धान्त हामीमाथि लागू भयो। हामी आफै प्रगति गरिरहेछौँ, अमेरिकाको विरोध गरिरहेको छैन, तर अमेरिकाले हाम्रै खुट्टा तान्न खोज्दैछ, तपाईँले गएर भनिदिनु पऱ्यो भने क्या उसले त।
ए
हेर्नुहोस् है, तपाईँकै प्रोफेसरको सिद्धान्त हो, तान्ने हुन्छ किन तान्नु, हामी आफै प्रगति गरेर कसैको अप्ठ्यारो नगरिकन प्रगति गर्दैछौँ, तर हाम्रो खुट्टा तानिरहेछन्। अमेरिकाको नाम त उसले लिएन, तर धेरैले यसरी तान्दै। तपाईँ यो कुरा तपाईँले गएर सम्झाइदिनु पर्यो प्रोफेसरहरू भन्यो भने त प्रोफेसरलाई त दिउँसोले थाङ्ने सुधाए जस्तो भयो नि त। ठ्याक्कै यही कुरा हो। तपाईँले हेरेको जस्तो कि कुनै उतै सिद्धान्त हो, त्यही चाइनाको राष्ट्रपतिले भनेको जस्तै एउटा त्यो अन्नपूर्ण पोस्टमा फेरि यो लेख छापेको थियो क्या, त्यही भएर त मैले त्यो कटिङ गरेर राख्न बिर्सेँ, पछि मैले खोजेको छैन, तर त्यहाँ प्रोफेसरको नाम, त्यो सिद्धान्त, त्यो यति गते भनेको, यतिजना प्रोफेसरहरूलाई बोलाएको सबै लेखेको छ क्या त्यसमा, त्यो अन्नपूर्ण पोस्टमा है। अब त्यो त्यसमा चाहिँ त्यसरी बोलाइसकेपछि त्यो प्रोफेसरहरूलाई कस्तो भयो होला भने त, आखिर त बिना सिद्धान्तमा किन दोष दिने त, सिद्धान्त त्यो छ, तर त्यो रियालिटीमा त त्यो गर्नु हुँदैन थियो नि। ठ्याक्कै त्यही सिद्धान्त अहिले हर्क साम्पाङमा लागू भइरहेछ। त्यतिखेर चाइनालाई लागू भयो, अहिले हर्क साम्पाङ लागिरहेछ। कसैलाई दोष नदिकन ऊ आफै दुःख गरेर, श्रम गरेर, खोलामा गएर पाइप तानेर के गरेर के गरेर के गरेर उसले अगाडि बढेर हर्कवादै बनाइसक्यो। अनि मान्छे के गर्न थाल्यो भने यसलाई अब कसरी कमजोर पार्न सकिन्छ भनेर उसको खुट्टा तान्न थाले। अनि हात्ती चले बजार त कुत्ता भुक्यो हजार भन्ने पनि छ एउटा त होइन, त्यो पनि छ नि, हात्ती चले बजार त कुत्ता भुक्यो हजार भन्ने पनि छ, त्यो पनि उहाँमा लागु हुन्छ। त्यो पनि अब हेर्नुहोस्,
त्यही त, एक सिट जित्दैन अर्कैले भन्छन्। अनि त्यो समय चाहिँ किन एक सिट नजित्ने मान्छेको कमेन्ट पोस्टमा गएर, होइन पोस्टमा गएर कमेन्ट गर्नु चाहिँ किन जानु भनेको कि त्यो समय बर्बाद किन गर्नु?
अब त्यो सिटको कुरा त होइन, त्यो त अब हो नि, त्यो तपाईँले त्यो भन्नु, तर मैले त्यो चाहिँ भन्नु मिल्दैन, कति सिट जित्छन् भन्ने कुरा मैले भन्नु मिल्दैन होइन।
नै हामीले त्यो भनेको कि त्यो मान्छे जसले कमेन्ट गरिरहेको छ नि उसले त्यो समय बर्बाद किन गर्न जानु भनेको कि गाली गर्नलाई।
त्यो चाहिँ अब होइन विचार
त्यो भनेको चाहिँ उनीहरू अट्याकिङ मोडमा छन् अहिले भन्ने कुरा क्लियर हो नि त।
होइन, त्यो चाहिँ तलबी गाली होला के जस्तो लाग्छ मलाई। तपाईँलाई पहिले गालीका प्रकारहरू भनेको थिएँ नि त, त्यो चाहिँ गालीको प्रकार भनेर एउटा पऱ्यो
ल ठिकै छ, अब यता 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 यो बहसमा नउल्झौँ सर होइन। अब कति समय लाग्छ होला त अब हामी त्यो हर्कवादलाई ठ्याक्कै
होइन। हामीले त्यो त तपाईँहरू कहिले जाने भन्दै हुन्थ्यो धरान होइन, तपाईँ धरानबाट आइसकेपछि
जाने भनेको? मेरो हिजोको अब अदालतको पेशी सकियो, अब सायद जान्छु होला सर।
त्यही त तपाईँ जहिले जानुहुन्छ त्यो बेलामा हामी पनि जाउँला, अथवा तपाईँहरूले नै गएर त्यो म तपाईँलाई क्वेसन म त्यो ल्यापटपमा छ मसँग बनाएर राखेको, किनभने म त रातभरि दिनभरि त्यो पढेर अध्ययन गरेर कुन कुराले भरे यसो हेर्छु क्या, मैले आफूले आफैलाई प्रश्न गर्छु एउटा त होइन, किन त्यो लेखिसकेपछि आफूले आफूले पहिले प्रश्न गर्यो कि त्यहाँ कुनै प्रश्न बाँकी छ एन्सर दिनलाई, त्यो एन्सर खोज्यो है। अनि अर्को के चाहिँ म आफूले होइन, एउटा अमेरिकाको प्रोफेसरले, एउटा जापानको प्रोफेसरले, एउटा इन्डियाको प्रोफेसरले अथवा यहीँको पनि प्रोफेसरहरूले यसमा एकाडेमिक रूपमा वाद बन्नको लागि कहाँनिर खोट निकाल्न सक्छन् त, त्यो खोटको लागि त्यहाँ अन्धकार त राख्नु भएन नि, त्यसलाई उज्यालो पार्नु पऱ्यो नि त भनेर त्यसमा चाहिँ बढी समय लाग्दो रहेछ क्या। ड्राफ्ट त तयार भइसक्यो त, अनि त्यो एकपल्ट सरर पढ, ओहो यहाँ त बाँकी रहेछ त भन्ने हुन्छ।
अब फिडब्याकहरू चाहिँ के भइरहेको छ जस्तो तपाईँले कतिपय प्रोफेसरहरूलाई
हो त्यही त, त्यो फिडब्याक धेरै आइरहेको थियो, त्यो फिडब्याकले गर्दाखेरि। तर के छ भने वाद भन्ने कुरा तपाईँले हेर्नु, वादको अङ्ग पुऱ्याउने कुरा मैले पुऱ्याइसकेँ, तर त्यसभित्र न के अरे त्यो थप्नुपर्ने हुन्छ नि।
तपाईँले फर्मालिटी पुर्याउनु भयो, तर जस्तो अरूहरूलाई जुन दिनुभयो नि त पढ्नको लागि, त्यस पछाडिको फिडब्याक चाहिँ के आयो?
हो उहाँबाट आएको प्रश्न अनुसार त्यो जुन छ नि तपाईँले हर्कजीको, किन यो त हर्कजीको सिद्धान्त हो नि त, मेरो सिद्धान्त होइन उहाँको बनाएको सिद्धान्त त्यसले उहाँले होइन, त्यही त उहाँले कविता त लेखेको होइन, उहाँले त्यो भेग शब्द जुन चाहिँ प्रयोग गर्नु छ त्यसलाई इलाबोरेट कसरी गर्नु छ त भन्ने कुरा आउँछ क्या।
हो, पक्कै होइन। हामीले साहित्य लेखा त होइन।
त्यसलाई यसलाई कुन अनुसार व्याख्या गरेको छ भनेर मलाई हिजो अस्ति चितवनबाटै आयो।
त्यो प्रश्न मलाई दिउ न सर, म उहाँलाई पुर्याउने कुनै माध्यम छ भने म ट्राई गर्छु।
त्यही त उहाँलाई म कस्तो तपाईँलाई पठाउँछु, दिन्छु, तपाईँले त्यो प्रश्न उहाँलाई दिनु होला। मलाई हिजो भर्खर चितवनबाट एकजना रिटायर भइसक्नु प्रोफेसरले फोन गर्नु क्या, उहाँले एकजना विश्वकर्माको ले पनि एउटा सिद्धान्त बनाएको रहेछ, हेर्नुहोस् है जीवनमा। त्यो उहाँ खस्नुभयो, पैसा मर्नुभन्दा अगाडि कहिले वास्ता गरेनन्। अब मरिसकेपछि उहाँको बारेमा मैले किताब लेख्नु, रिसर्च गरेर किताब लेख्नु भएको रहेछ। अनि मैले यो किताब लेखेको छु सर, त्यो फल्ना पुस्तकमा पाइन्छ, त्यहाँ गएर त्यो किताबमा हेर्नु, त्यहाँ तपाईँको यो हर्कवादसँग मिल्ने खालको मैले पनि एक दुईवटा कुरा गर्नुभएको छ, त्यो पनि तपाईँ साइटेसन गरिदिनुहोस् है भन्नुभएको छ क्या।
ए साइटेसन,
साइटेसन गरिदिनु भनेको चाहिँ जति भन्दा किन हामीले के गर्नुपर्छ भनेदेखि विश्वमा, नेपालमा, विशेष गरेर नेपालमा प्रयास गर्नेहरू पहिले पुरानो पनि थिए नि त, तिनीहरूको त अस्कै असफल भयो, त्यो कुराहरू ल्याउनलाई त्यो पनि आवश्यक छ कि नेपालमा कसरी सुरुवात भयो त?
यसो रुदानेको कुरा पनि नछुटाउनु होला होइन, रूपचन्द्र विष्टको कुरा छुट्नु भएन, अनि राजा महेन्द्रको पनि होइन, आफ्नो ठाउँ आफै।
हो त्यही त, तपाईँहरू थाहा पनि ल्याउनु पऱ्यो। त्यही त थाहाको भनेको त्यसलाई थाहा भने चाहिँ हो, यी सबैको कुराहरू ल्याएर मैले सबै त्यही त यी सब मैले थाहा पाएसम्म ल्याएर, तर त्यो विश्वकर्माको मलाई थाहा थिएन। तर त्यो मेरो भिडियो हेरेर, तपाईँको भिडियो हेरेर उहाँले मलाई
को विश्वकर्मा, सर्वजित विश्वकर्मा के अरे?
त्यही त हो नि, त्यस्तै नाम के छ मैले ठ्याक्कै मसँग यहाँ उसले उहाँले त्यसको पिडिएफ पठाउनु भएको छ मलाई फेरि अहिले त्यो समाचार निक्लिएको पिडिएफ चाहिँ समाचार पठाउनु भएको छ।
ए मैले नाम सरी बिर्सेँ, तर मैले याद छ उहाँ पढेर आउनु भएन, पहिला इन्डियाबाट पढेर आएर सोसल रिफर्मको लागि चाहिँ उहाँले काम गर्नुभएको।
हो। अनि हामीले भने कि त्यस्तो सानो मान्छेले गरेको काम पनि त हामीले त्यसमा एड्रेस गर्नु पऱ्यो नि त।
सानो नभन्नु न, उहाँ त त्यो पहिलो योद्धा कि के को रूपमा लिन्छन् क्या दलित क्रान्तिको।
त्यही त हो, तर त्यसको चाहिँ तपाईँले होइन, त्यो त सानो कुरा मात्रै ल्याउनु भयो तर लागु गर्नु दिएनन्, त्यसलाई विस्तृतीकरण गर्नु दिएनन्। तर हामी त अब अहिले सोसियल मिडियाको युग छ, अहिले हामीले त्यो पुस्तक लेख्दैछौँ भने हामीले सबैको विश्लेषण गरेर अनि यो चाहिँ बेस्ट है भन्ने खालको पार्नु पऱ्यो नि। त्यसले गर्दाखेरि भविष्य धेरै राम्रो हुन्छ त्यो बढीभन्दा, किन त्यो एकाडेमिक बनाउनलाई साइटेसन चाहिँ एकदमै आवश्यक छ।
त्यो साइटेसनहरू कहीँ एड गर्दाखेरि धेरै राम्रो हुन्छ होइन,
तपाईँले यो पुस्तक हेर्नुभयो भनेर भन्छ, मैले पुस्तकै 50वटा पढिसकेको छु त्यसलाई, किन त्यो पोलिटिकल साइन्ससँग सम्बन्धित वाद बनेको किताबहरू मसँग तपाईँले घरमा हेर्नुभयो भने त्यो किताब यति लिएर गएको छु मैले होइन, किनेर लिएर गएको छु।
त्यही त
अनि त्यसमा हेरेर काहीँ केही छ कि भनेर हेऱ्यो, अनि फेरि अर्काले पढेर हुँदैन, फेरि आफैले पढ्नु पऱ्यो।
आफैले पढ्नु पऱ्यो।
अनि त्यो कम गहकिलो कुरा हो। तर यो सबैले फेसबुकमा साथीहरूले के भने ल है यो पुस्तक निकाल्न हामी सहयोग गर्छौँ भन्ने खालको कुराहरू त आइरहेछ होइन, उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ। र किनभने देश बनाउने कुरामा मान्छेहरू सहयोग गर्ने मात्रै होइन। अहिले भर्खर एकजनाले कुरा गर्दै थियो, म जापानमा छु, मेरो उदयपुर के अरे सोलुखुम्बु हो, हामीले त्यहाँ कमिटी बनाएको छु, यहाँ पनि कमिटी बनाएको छु भन्नुहुन्छ कि, जापानमा पनि कमिटी बनाएको छु, हामी आउँछौँ चुनावमा भोट हाल्न भनेर त्यत्रो खर्च गरेर आउँदै हुन्छ भोट हाल्न भनेपछि त यो त माहौल तयार गर्नुपर्छ नि त। मैले निर्वाचन भनेको राष्ट्रिय पर्व हो, राष्ट्र दसैँ तिहार मनाउन जसरी विदेशबाट यहाँ आउँछन् होइन, त्यसै गरी यो चुनाव पनि
त्यही त तपाईँले यो कुरा चाहिँ ठ्याक्कै अब यो अहिले तुरुन्तै अलिकति फास्ट फरवर्डमा गरिदिनु भयो भने चाहिँ यो एउटा इतिहास बन्नेछ कि।
हो। त्यही त इतिहास, यो त इतिहास त यति राम्रो इतिहासमा त मैले त्यो भने चुनाव भनेको 5-5 वर्षमा आउँछ, तर मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने जसरी धेरै वर्षदेखि यहाँनिर चर्चा भइरहेछ, विश्वमै चर्चा छ, त्यसै गरी हर्कवाद पनि, हर्कवादको कति सिट आउँछ त्यो अहिले भन्नु मिलेन, तर हर्कवाद भन्ने सिद्धान्तको चाहिँ जुगौँ जुगौँसम्म विश्वमै फैलिने खालको गरी हामी त्यसलाई तयार गर्दैछौँ। त्यसमा तपाईँले सोसियल मिडियामा ल्याएर अथवा त्यसको तर्क वितर्क गराएर अब मान्छेहरूले पनि त्यो मलाई फिडब्याक पठाइरहनु भएको छ। मसँग जस्तै यहीँ काठमाडौँ हुने साथीहरूले तपाईँको न्युज हेरेर मेरो फोनमा पत्ता लगाएर मलाई भेटेर लु नि यो पनि गरिदिनु पऱ्यो, यो पनि हाल्नु पऱ्यो। उहाँले हर्कसँग मलाई भेट्नु भएको छैन, तर भेट्छ खोइ भेट्ने कता भ्याइँदैन, हामी पनि अब काममा व्यस्त हुन्छौँ, सबै आफ्नो आफ्नो काममा व्यस्त छ नि त। तर तपाईँले त्यो गरेर तपाईँले यो पनि है यस्तो पनि तर्क हुनसक्छ है हेर्नुहोस् न भनेर कस्तो चासो लिइरहनु भएको छ कि मान्छेहरू। अब भनेपछि नेपालमा एउटा सिद्धान्त खड्केको थियो, सिद्धान्तको अभाव थियो, त्यो सिद्धान्तको पूर्ति गर्नलाई हर्कवाद आउनु स्वाभाविक हो।
ल हस्, thank you very much Vijay sir.
हस्, धन्यवाद।